स्वाहा मालती माल मन्दारवती पुष्पेन स्वाहा फलफूल अक्षता दारिद्र फलानि एतानि फलदोषतयान्ति भय।
अहिले म त
उठेर दीपोयम दीपोयं सर्वदीक्षान्तां दीपज्वाला
झी भारतीय नेवाः भनेर, हामी भारतीय नेवाः भन्ने खालको कुरो छ। अब यसमा लाखेको कुरोहरू पनि छ, धिमेको कुरो पनि छ, सुकुन्डाको कुरो पनि छ र पूजा गरिँदाखेरिको भीमसेन यानि कि भीमदेवको कुरोहरू पनि छ। त्यति मात्र होइन, नेपालदेखि बाहिर गएका।
भाजु पवित्र बज्राचार्य, केन्द्रीय अध्यक्ष नेवाः दबू देबु नेपाल, भाजु सत्यनारायण डङ्गोल, केन्द्रीय महासचिव नेवाः दबू नेवाः। त्यसरी नै भाजु शङ्करनाथ प्रधानज्यू।
11 जात गोष्ठी मञ्च आसन ग्रहण यंग झीगु थ्व ज्या।
आयोजन समितिको तर्फबाट टक्र्याउँदछु। साथै हाम्रा प्रतिनिधि अतिथिहरूलाई पनि यस अवधिको बसाइमा भलोकुसारी गरी हाम्रो चाहना बमोजिम बसिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई पनि अभिवादन जनाउँदछु।
आसामेको स्वाभिमान, हामी गोर्खा जाति भए पनि हामी असममा बसोबास गर्ने असमिया हौँ। तसर्थ असमिया संस्कृतिलाई पनि हामीले माया गरेर अँगालेर लिएर हिँड्नुपर्छ। तसर्थ असमको गोर्खाली अर्थात् असमिया गोर्खा हुनका नाते आज हामी दार्जिलिङ स्थित यस मञ्चमा हाम्रो जिटिए प्रमुख, जसले चाहिँ गोर्खाको लागि सदैव सङ्ग्राम गरिरहनु भएको छ, त्यस्ता एकजना विभूतिलाई हामीले सम्मान गर्न पाउँदा हामी औधी आफूलाई गौरवशाली अनुभव गरेका छौँ। र साथै हाम्रो सभापतिज्यूको बाहुलीबाट उहाँलाई हामीले एउटा असमिया स्वाभिमान फुलाम गाम्छाले हामीले उहाँलाई सम्मान गऱ्यौँ। साथै म पनि एउटा असमिया फुलाम गाम्छा अर्थात् आसामको स्वाभिमानले उहाँलाई सम्मान गर्न चाहन्छु।
र सर, अहिले यहाँ हाम्रो सातौँ महाअधिवेशन, राष्ट्रिय महाअधिवेशन अब सुरु भइसकेको छ आजदेखि।
हजुर
र आजको कार्यक्रम के कस्तो रह्यो अनि यहाँ विशेष अतिथिहरू को हुनुहुन्थ्यो अनि भोलिको कार्यक्रम के कस्तो रहनेछ, यो बारे अलिकति छोटकरीमा जानकारी गराइदिनुहोस् न सर।
हुन्छ। रह्यो भन्दा चाहिँ कस्तो रह्यो भन्दा चाहिँ मभन्दा बेसी तपाईँलाई थाहा होला है, हामी त भित्र अब टिममा छौँ र पनि यो सारा भारतवर्षको नेवारहरू जति पनि छ सबैलाई चाहिँ अँगालेर एउटै छातामुनि चाहिँ ल्याउने चाहिँ हाम्रो सबभन्दा ठुलो प्रयास हो।
ज्यू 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 हजुर। हजुर।
अनि नेवार नेवारै भएर बस्नुपर्छ, भारतीय नेवार एक हुनुपर्छ भन्ने नारा लिएर हामी अब अगाडि आएको छौँ। र त्यही उसमा हाम्रो एउटा यो वार्षिक अब त्रैवार्षिक अधिवेशन हो, तर यसलाई हामीले अल इन्डिया लेभलमा राष्ट्रिय अधिवेशन गर्नुपर्दा चाहिँ यसपालि चाहिँ चारैतिर जति पनि हाम्रो सङ्गठनका कमिटीका सदस्यहरू हुन्छ सबैलाई बोलाएर आउँदा आउँदै पनि अनि बाटोमा अब सबै जनताले पनि आउने अब एउटा इच्छा जाहेर गर्दा हामीले खुल्ला प्रकारले हामीले समस्तलाई बोलाएर चाहिँ यो एउटा अधिवेशन गरेको र यसको मुख्य अतिथि चाहिँ यहाँ जिटिएका कार्यपाल श्रीमान अनित थापा हुनुहुन्थ्यो र अरू नेपालबाट हाम्रो 14 जना आउनु भएको छ।
हजुर।
हाम्रो नेवार दबु, हाम्रो जति पनि यो गुठी सङ्गठनहरू छ सबै मिलाएर आएको र अरू यहाँको अब गण्यमान्य व्यक्तिहरू, हाम्रो 11 जात गोष्ठी जो चाहिँ यो सेड्युल ट्राइबको मुद्दामा लडिरहेको छ उनीहरूलाई पनि हामीले यहाँ निमन्त्रण दिएका छौँ। र यही विषय लिएर अब हाम्रो जति पनि नेवारको कलाहरू छ, संस्कृति छ, त्यो चाहिँ हामीले आज दर्शाउने काम गरेको।
आज चाहिँ के आजको कार्यक्रममा चाहिँ विशेष विशेष कार्यक्रमहरू के के रहेको थियो?
आजकोमा हाम्रो अब जति पनि हाम्रो नेवारको आफ्नो संस्कृतिमा हाम्रो नाचहरू, गानहरू यो सबै कुरो भएर हाम्रै नेवार जातिमा अब कतिजनाले अब धेरै नाम कमाउनु भएको छ, उच्च उच्च पदमा एउटा रेकर्ड होल्ड गर्नुभएको छ, उहाँहरूलाई ल्याएर एउटा सम्बर्धना गर्ने ताकि उहाँहरूको पनि हौसला बढोस् होइन र सबैले चिनोस् भन्ने प्रकारले हामीले यो गरेको।
हजुर सर, अहिले अब हाम्रो जुनै पनि अब यो जातिगत गुठीहरूले 11 जात गोष्ठीको कुराहरू अब उठिरहेको छ। यसमा चाहिँ हाम्रो नेवार सङ्गठनको चाहिँ के कतिसम्मको कस्तो पहल चलिरहेको छ?
11 जात गोष्ठीमै एउटा गोष्ठी चाहिँ हामी नेवार हौँ, 11 जातको टिम हो र अब जनजातिको मुद्दा लिएर त लडिरहेको छौँ, हामी लड्दै नै जान्छौँ।
ज्यू ज्यू।
अब जसरी भए पनि हामी आशावादी छौँ 2026सम्ममा यो मुद्दा छिर्छ भन्ने हामी आश गरेका छौँ। छिडे पनि फेरि पछि गएर हाम्रो धेरै कामहरू हुन्छ र त्यसले गर्दाखेरि छिडाउनुको लागि अझै पनि कतिवटा कागजपत्रको कमी छ, त्यसको लागि चाहिँ हामी काम गरिरहेको छौँ।
र तपाईँ कतिको आश्वस्त हुनुहुन्छ कि हाम्रो प्रशासनिक जुन विभाग छ अथवा प्रशासनिक पक्षबाट के कस्तो किसिमको सहयोगहरू प्राप्त भइरहेको छ हामीलाई कुनै?
यो म्याटर प्रशासनिकको कुनै पनि सपोर्ट हामीलाई त्यो आवश्यकता पनि पर्दैन, किनभने यो डिमान्ड हो, हामीले केन्द्र सरकारले मात्रै यो दिनु सक्ने कुरो हो। त्यसले गर्दा स्टेटले चाहिँ रेकमेन्डेसन गरेर सेन्ट्रललाई पठाएको छ भने सेन्ट्रलले दिनु परेको खण्डमा बाध्य हुन्छ, तर पनि त्यो पाउनुको लागि त्यो भित्रको जो क्राइटेरिया छ त्यो फुलफिल गर्नुमा अझै पनि कति कुरो कमी भएको छ र त्यसको लागि चाहिँ हामीले अब त्यो डकुमेन्ट्सहरू सबै बनाएर सिक्किम हाम्रो यहाँ हामी सब एक भएर नै त्यो मुद्दाको लागि चाहिँ अगाडि लागिरहेको छ।
हुन्छ, thank you sir.